पोखरा महानगरपालिका र श्री कमलेश्वर साझेदारीमा सञ्चालन हुने गइरहेको यो रैथाने बजार छ। यो रैथाने बजार भनेको के हो भने स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज उपभोगयोग्य वस्तुदेखि लिएर प्रयोगमा ल्याउन सकिने वस्तुहरू, जुन चाहिँ यहीँका कच्चा पदार्थहरू प्रयोग गरेका, पुरानो सिप प्रविधिबाट प्रयोग गरेका र लोप भएर जान लागेका, हराउन लागेका र ग्रामीण क्षेत्रबाट उत्पादन गरिएका वस्तुहरू र विशेष गरेर पोखरा महानगरपालिकामा रोजगारी सिर्जनाको लागि धेरै सिपमूलक तालिमहरू पनि भए। त्यो सिपमूलक तालिम सँगसँगै त्यसबाट उत्पादनहरू पनि आयो। त्यो उत्पादन गरेका वस्तुहरू जो दिदीबहिनीहरू दाजुभाइ घर घरमा बसेर उत्पादन गरिरहनु भएको छ, फुर्सदको समय उपयोग गरिरहनु भएको छ, त्यहाँबाट उत्पादन भएका वस्तुहरूलाई पनि यो यही उत्पादन भएको र उहाँहरूकै हातबाट बनेका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्नलाई यहाँ आउँदै गर्दाखेरि यो अलिअलि कल्चर पनि थाहा होस्, बिस्तारै यो बढ्दै जान्छ। यहाँ दुधका परिकारहरू, महीहरू अनि लोकल लोप हुन लागेका बाजा गाजाहरू, सामग्री, पुराना सामग्रीहरू जस्ता जति पनि छन्, कति कृषकहरूसँग छ, कति व्यवसायीहरूसँग छ, कति उपभोक्तासँग, उत्पादकसँग छन्, ती सबै चिजहरूलाई एकै ठाउँमा राखेर त्यो उत्पादनको, यही उत्पादन भएको वस्तुको बजारलाई पनि सहजीकरण होस् र यसले चाहिँ थप उत्पादन गर्नेहरूलाई प्रोत्साहन गरोस् भनेर यो पोखरा महानगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन गर्ने नीति र यो पटक हामीले अझै ब्रान्डिङ गरेर केही वस्तुहरूलाई यहीँका पहिचान दिलाएर त्यो वस्तुहरूलाई चाहिँ बजारीकरण जुन गरिरहेछौँ, त्यसैलाई नै निरन्तरता दिने गरी यो बजारको सुरुवात भएको हो। यो हाम्रो प्रारम्भिक अवस्थामा छ। निरन्तर रूपमा जति पनि व्यवसायहरूले जति पनि तालिम दिनुभएको छ, उहाँले उत्पादन गर्नुभएका यहाँ साबुन उत्पादन हुन्छ, यहाँ कालिज उत्पादन हुन्छ, यहाँ जसो माछा मासुहरू उत्पादन भएछ, यहाँ घर घरमा चाहिँ झोलाहरू बनाउनु भएको छ, खेर गएका वस्तुहरूबाट सामग्रीहरू बनाउनु भएको छ, यहाँ मह छन्, मौरीहरूको राम्रो पकेटहरू बनाएको छ, कफी छ, यी सबै वस्तुहरूको माग पनि छ, उपभोक्ताले खोजी पनि रहनु भएको छ। तैपनि बजारमा जाँदै गर्दाखेरि बाहिरदेखिका आएका उत्पादनहरू सबै ग्यारेन्टी लिएर बिक्री वितरण गर्न नपाएको, उपभोक्ताले ढुक्कले खान नपाएको अवस्थामा चाहिँ यो बजारमा चाहिँ अलि ग्यारेन्टीको वस्तु, यहीँ उत्पादन भएका वस्तुलाई प्रवर्धन गरिदियोस्। अब धेरैको यो चाहना पनि के थियो भने हामी उत्पादन त गर्छौँ भने जस्तो मूल्य पाउन सकिएन, बजार प्रवर्धन हुन सकेन भनेर गुनासो आइरहेको बेलामा यो महानगरपालिकाले यो व्यवसाय प्रवर्धन होस्, स्थानीय अर्थतन्त्र पनि चलायमान होस्। कमसेकम एउटा कार्यक्रम हुन्छ, हरेकचोटि आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ, यहाँ देखिसकेपछि मान्छेलाई जब देख्छ, देखेपछि उसलाई चाहिँ केही चिज लिन मन लाग्छ, अनि देख्दै नदेखिकन भित्रभित्र कहाँ हो भन्ने थाहा नभएपछि अब कहाँ जाने त खोज्न भन्ने हुन्छ। यो हिसाबले जति पनि अब आउनुहुन्छ या बाहिरबाट आउनुभएकोले पनि यो मार्केटमा एकचोटि भिजिट गर्ने र यहाँ उत्पादक उपभोक्ता एकै थलोमा आएर केही कुराहरू सेयर गर्ने, नयाँ पुस्ताले पनि पुरानो पुस्ताको ज्ञान सिप के के रहेछ, केमा प्रयोग हुँदैछ भन्ने कुरा पनि थाहा होस् भन्नेले एकै ठाउँमा रहने गरी यो मार्केटको चाहिँ सुरुवात गरिएको हो। हामीले रैथाने बजार भनेको यहाँ उत्पादन मात्रै होइन, उपयोगमा आउने वस्तु, कति सेवामूलक कुराहरू, कति जानकारीमूलक कुराहरू र पनि यो ठाउँमा जोडिन सक्ने गरी यो बजारको सुरुवात गरेका छौँ। भोलिका दिनमा यसलाई अझै व्यवसायहरूको हकहितलाई, उहाँहरूको मागलाई, स्थानीय आवश्यकतालाई सम्बोधन हुने गरी यो बजारलाई बिस्तारै चाहिँ अझै विस्तार गर्दै यहाँ भएका उत्पादनको थप ग्यारेन्टी, सुनिश्चितता र उत्पादनको नियमितता हुने गरी यो बजारलाई चाहिँ हामी अगाडि बढाउन लागिरहेका छौँ।